जीवन कहिलेकाहीँ कस्तो कठोर हुन्छ, हामीले कल्पना पनि गरेको हुँदैन। कल्पना गरेको भन्दा बाहिर आएर वज्रपात पारिदिन्छ। आज म तपाईँलाई सुनाउँछु यस्तै कथा, समाजसेवी तथा टिकटकर गिभिना मगरको कथा। दाङमा जन्मिएकी गिभिना मगर 7 वर्षको उमेरमै परिवारसहित पोखरा सरेकी थिइन्। सानै उमेरदेखि उनको मनमा अरूलाई सहयोग गर्ने भावनाले भरिएको थियो। जन्मदिनमा साथीहरू पार्टी मनाउँथे, घुम्न जान्थे, तर उनले आफ्नै भुल्कोमा जम्मा गरेको पैसाले लिएर असहाय वृद्धहरूलाई बिस्कुट बाँड्थिन्। त्यो बेला नै उनले देखाएकी थिइन् कि साँचो खुसी अरूलाई खुसी पार्दा मात्र पाइन्छ। पढाइ सकेपछि शिक्षण पेसा अपनाएकी उनको अर्को पहिचान भने समाजसेवा नै रहेको थियो। टिकटक लाइभमा बसेर उनले हजारौँ लाखौँ रकम सङ्कलन गरिन् र त्यो रकमबाट कसैले स्कुल जान पायो, कसैले पेटभरि खान पायो, कति धेरैले उपचार पाए। मानिसहरूले उनलाई भन्न थालिसकेका थिए, गिभिना मगर मात्र टिकटक स्टार होइनन्, उनी त आशाको, उज्यालोको, समाजको ऐना हो। तर विवाह पश्चात भने उनको जीवनमा वज्रपात आयो। विवाह गरेको सातौँ दिनमै उनी आमा सडक दुर्घटनामा परेर बितिन्। आमा गुमाएको पीडा सहन नपाएरै 24 घन्टापछि भाइले पनि आत्महत्या गर्न पुगे। एकैपटक आमा र भाइ गुमाउँदा गिभिनाको संसार साँच्चैकै अन्धकार भएको थियो। उनले भनिन्, मलाई यति बेला समयले साँच्चीकै साथ दिइरहेको छैन। यो शब्द सुन्दा कसैको मनमा, कसैको आँखामा आँसु नझर्ने बिरलै होलान्। निरन्तर पीडा, तनाव र आँसुका कारण उनी मानसिक र शारीरिक रूपमा कमजोर भइन्। निरन्तर पीडा र तनाव र आँसुका कारण उनी मानसिक र शारीरिक रूपमा कमजोर भइन्। पेनिक एट्याक आयो, वीर अस्पतालसम्म भर्ना हुन पर्यो। तर त्यही अवस्थामा पनि उनले भनेकी थिइन्, फेरि म उठ्छु र पहिले जस्तै फेरि पनि समाज सेवाको काम गर्छु। साथीहरू, गिभिनाको कथा केवल पीडाको कथा होइन, यो त प्रेरणाको कथा हो, यो त सङ्घर्षलाई अवसरमा बदल्ने साहसको कथा हो। हामी सबैलाई देखाउने एउटा यस्तो कथा हो, जीवनले जस्तो सुकै वज्रपात गरे पनि समाजप्रतिको प्रेम कहिल्यै मर्दैन भन्ने कथा हो। गिभिना मगर, तपाईँको पीडा हाम्रो आँखामा आँसु ल्याउँछ, तर तपाईँको हिम्मतले हामीलाई शक्ति दिन्छ र हामी विश्वास गर्छौँ तपाईँ अझै उठ्नुहुनेछ र आगामी भविष्यमा, आगामी दिनहरूमा पनि समाजलाई अझै उज्यालो दिनुहुनेछ। किनभने तपाईँ मात्र व्यक्ति होइन, तपाईँ मात्र व्यक्ति होइन, तपाईँ त सङ्घर्षमै जन्मिएको एक प्रेरणाका नारी हो।